हात टाउकोमा राख्दै को हुनुहुन्छ तिम्रो अगाडि भनेको, अनि साधु महाराज भन्यो। पहिला साधु महाराज हो, राम्रोसँग हेर भनेर। भगवान हुनुहुन्छ, शिवजी भगवान। देख्यौ भन्यो, देख्यो। ढोक गऱ्यौ, ढोक गऱ्यौ। उनीहरू पनि वहीँ मणिमहेशको लागि हिँडेको थियो कि त्यो बाबाको कर्मले गर्दा उसको होइन, बाबाको आशीर्वाद उसको कर्मले गर्दा उसले त्यही दर्शन पाएको हो नि त बाबाको त। एउटा गाउँमा एउटा मन्दिर भयो, त्यो गाउँमा साधु सन्त हुनुभयो, किनकि उहाँहरूको तपले गर्दा पनि उहाँहरूलाई केही राहत मिल्छ। बिहान साँझ बजेको घन्टी शङ्खको ध्वनिले गर्दा उहाँहरूलाई राहत मिल्छ र बल्ल पो वन जङ्गल हरियाली हुन्छ, वन जङ्गलमा केही नराम्रो हुँदैन, केही नाश हुँदैन होइन। अनि गाउँ स्थानमा पनि नराम्रो आउनु पाउँदैन, कुनै रोग आउनु पाउँदैन। हेर्नु, जब ग्राम देवताले गाउँ छोडिदिनुहुन्छ तब गाउँमा हैजा लाग्छ, कोरोना लाग्छ, रोग लाग्छ, अनेक लाग्छ, किनकि त्यहाँको पोजिटिभ भाइब चाहिँ छैन, नेगेटिभले होइन अट्याक गरिसक्यो भनेपछि त्यहाँ त हत्या हिंसा बाहेक केही हुँदैन।
The Secrets of Life with Subas Agam.